मोर्चा केन्द्रीय सदस्य कमरेड कमला जिसीलाई आफ्ना भनाइहरूको लागि म अनुरोध गर्दछु।
राष्ट्रघाती एमसीसी खारेज गर्नुपर्छ भन्ने माग राख्दै आज 6 दलीय संयुक्त मोर्चाको मार्फत यहाँ आन्दोलनकारी रूपमा उपस्थित हुनुभएका साथीहरू, यस आन्दोलनलाई सुरक्षा दिनको लागि उपस्थित हुनुभएका सुरक्षा निकायका कर्मचारीहरू, घोराई नगरीको जिल्ला प्रशासन अगाडि यता त्यता फैलिएर रहनुभएका जनसमुदायहरू, यहाँहरू सबैमा राष्ट्रिय जनमोर्चाको तर्फबाट, संयुक्त संघर्ष समितिको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। उपस्थित सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरू, आज नेपाली जनताले विभिन्न कालखण्डमा विभिन्न विषयमा आन्दोलन गर्दै यहाँसम्म आइपुगेको छ। आज गण्डक सम्झौता, महाकाली सम्झौता, यावत सम्झौताहरू आज नेपाली जनतालाई धोका दिँदै शासकहरूले यहाँसम्म पनि छोडेनन्। जबकि आज राष्ट्रघाती एमसीसी सम्झौता अमेरिकाको मिलेमतोमा यहाँ लागू गर्न खोजिएको छ, नेपाली जनताको लागि जबरजस्ती लाद्न खोजिएको छ। र आज यी जति पनि सम्झौताहरू थिए विगतका, आज त्यो भन्दा पनि अब्बल रूपमा नेपाली जनताको ढाड सेक्ने गरी, नेपाली जनतालाई उठीबास लाउने गरी, नेपाल नै नरहने गरी त्योभन्दा खतरा राष्ट्रघाती एमसीसी सम्झौता यहाँका शासकहरूले लागू गराउन खोजिरहेका छन्। जब यो सम्झौता हुने क्रममा अब आज हुन्छ कि भोलि हुन्छ भन्दा भन्दै नेपाली जनताले विभिन्न जिल्लाहरूमा आन्दोलनको आँधीबेरी सिर्जना गरिरहेको बेलामा जबरजस्ती टेबल गर्न नेपाली काङ्ग्रेसको अगुवाई गर्ने शेरबहादुरले त्यहाँसम्म नि पुर्यायो। नेपाली जनता बाहिर चिच्याउने, सडकमा आन्दोलन गर्ने, भित्र शेरबहादुर देउपाले टेबल गर्नलाई विभिन्न मिलेमतोमा त्यहाँसम्म नि पुर्यायो। अब नेपाली जनता हिजोका राष्ट्रघाती सन्धिहरू भन्दा पनि यो सन्धि नेपाली जनताको लागि असह्य हुनेछ। नेपाली जनताले आज लिपुलेख मात्रै होइन, कालापानी मात्रै होइन, आज विभिन्न सन्धि सम्झौता मात्रै होइन, यो सन्धि सम्झौताको लागि आफ्नो ज्यानको आहुति दिन पनि तयार हुनुपर्ने अवस्थाको सिर्जना भएको छ। ज्यानको माया नगरेर हाम फाल्ने बेला आइसकेको छ। नेपाली जनताले आफ्नो देश नै रहेन भने हामी कहाँ बस्ने, के खाने, कसरी रहने, आफ्नो देशै छैन, नेपाली आमा छैन भने हामी कुन धरतीमा बस्ने भनेर नेपाली जनताको मन मनमा छोएको छ। नेपाली जनताले अब यो कुरालाई सहन सक्दैनन्। त्यसैले जिल्ला जिल्लामा, केन्द्रमा मात्रै होइन, जिल्ला जिल्लामा पनि आन्दोलनको आँधीबेरी सिर्जना गर्नुपर्छ। नेपाली जनतालाई सडकमा उतार्नुपर्छ र यो एमसीसी को बारेमा विभिन्न बखेडाहरू झिकेर यतिसम्म पनि मैले सुन्ने गरेँ तुलसीपुरमा एकजना पत्रकारले मलाई नपताएर होला या त्यो कुरालाई अब अलिकति डोमिनेट गरेर होला, मैले त्यतिका कुरा गर्न नि मैले चाहिनँ, तर उहाँले केसम्म नि भन्नुभयो भनेपछि यो त दलहरूले, यी आन्दोलनकारी दलहरूले बुँदा बनाएर र यहाँ बखेडा झिकेर सारा आन्दोलनमा उतारेका छन्, नेपाली जनतालाई समेत भन्न पछि परेन। त्यसैले यहाँ विभिन्न बहानामा धेरै नेपाली जनताहरूलाई, पछाडि परेका निर्दोष जनताहरूलाई विभिन्न प्रकारका भरमहरू छरेर यिनीहरूले यो पास गर्न पनि सक्छन्। त्यसैले यो पास कुनै हालतमा पनि गराउन दिन हुँदैन। नेपाली जनताले आज त्यो पास भयो भने यो देशमा बसाइ छैन। नेपाली जनता गरिब दुखी गरी खाने वर्ग मात्रै होइन, यहाँ ठुल्ठुला महलमा बस्ने, ठुल्ठुला बिजनेस व्यापारहरू सञ्चालन गर्ने यिनी पनि पहिले यिनीहरू धराशायी हुनेछन्। पहिले यिनीहरूका घर घरमा अमेरिकन सेनाले बम हान्न बेर गर्ने छैन, किनभने अमेरिकन सेनाले हामीलाई टेक्न दिउँ, हामीले त्यहाँ हामीले सहयोग गर्छौँ भनेर पहिलेदेखि यो विभिन्न सङ्घ संस्थामा उसले लगानी लगाइसकेको छ र विभिन्न सङ्घ संस्थामा खाएर कलो खाएर बसेकाहरूले समर्थन गरेर बसेका छन्, नेपाली जनतालाई साथ दिएका छैनन्। अहिले त्यो कलो खाँदा खाँदै आज एमसीसी को नाममा यहाँ नेपाली जनतालाई यो देश नै नरहने गरी यो अमेरिकन शासकले यसरी सहयोग भनेर भनेको छ, तर त्यो होइन, त्यो एउटा लगानी हो। लगानी भनेर हामीले बुझ्नुपर्छ। त्यसका धेरै विज्ञहरूले त्यसको विश्लेषण गरिसकेका छन्, बुँदाबाई रूपमा आइसकेको छ। हामीले आँखा चिम्लो गरेर बस्नु हुँदैन। हामीले सबै नेपाली जनतालाई हामीले बुझाउनु पर्छ। र यहाँ थाहा हुँदा हुँदै पनि बरु गाउँघरमा बस्ने नेपाली जनताले थाहा पाएको छैन यी कुराहरू, तर जो थाहा पाएको छ, जसले सुते जस्तो गरेको छ, जसले निधाए जस्तो गरेको छ, त्यही निधाए जस्तो गरेको व्यक्तिलाई हामीले ठेगा लाउनु पर्छ। त्यो निधाए जस्तो गरेरलाई त्यसका कन्सेप्टमा हानेर त्यसलाई उठाउनु पर्छ, त्यसलाई घेक्राउनु पर्छ, उठाउनु पर्छ सुते जस्तो गरेकालाई। तर सुतेकाले त्यसरी गल्ती गरेको छैन, त्यो सुते जस्तो गरेकाले गल्ती गरेको छ। त्यसैले सुरक्षा निकायमा बस्नुभएका सम्पूर्णले पनि के गर्नुपर्छ भने नेपाली जनतालाई यो रहरले यहाँ यो दाङको जिल्ला प्रशासनको अगाडि यहाँ उतार्न यो घाममा केही रहर थिएन। यो रहरले गरेको आन्दोलन होइन। नेपाली जनताले यो बाध्यता छ, नेपाल आमालाई बचाउनु छ। नेपाल आमा तपाईँहरू सुरक्षाकर्मीको पनि हो। त्यसैले सुरक्षाकर्मीले पनि नेपाल आमालाई बचाउनका लागि आन्दोलनकारीलाई सपोर्ट गर्नुपर्छ, आन्दोलनकारीलाई बचाउनुपर्छ, आन्दोलनकारीको सपोर्टमा यहाँहरूले समर्थन गर्नुपर्छ भन्ने मैले चाहन्छु। किनभने आज अस्ति भर्खर काठमाडौँको आन्दोलनमा कसैको कपाल लुस्ने, कसैलाई झ्याङकुटी बाहिर लैजाने, कसैलाई त्यही लात्ती लिएर मुर्कीले हान्ने, त्यस्तो हरकत पनि देखाउन मिल्छ? नेपाली जनताले के मागेका छन्? हामीलाई सम्पत्ति लिऊ भनेका छन् कि, हामीलाई बस्ने खास घाँस बास लिऊ भनेका छन् कि, आज हामीले खान पाइन भनेका छन् कि? हामीलाई शान्ति सुरक्षा दिनुपर्छ, नेपाल आमालाई बचाउनु पर्छ, नेपाली जनता भोकमरीले मरेका सुकुम्बासीहरूलाई घाँस बास दिनुपर्छ, एउटा बास दिनुपर्छ भनेर मागेका छन्। आज धेरै ठुलो कुरो त केही मागेका छैनन्। महलमा बस्ने, विदेशबाट ल्याएका कारहरूमा, अरबौंको कारहरूमा चढ्ने, नेपाली जनताको छातीमा गोली हान्न लगाउने यो शासकलाई हामी नेपाली जनताले कुनै पनि हालतमा छोड्नुहुन्न। नेपाली जनता एकजुट नहुँदासम्म यो शासक तह पनि लाग्दैन। अब हेरौँ, नजिक चुनाव आउँदैछ। चुनावमा आउने बेलामा फेरि पनि ती झोलेहरूले, ती कलोखानीहरूले तिनका पछाडि लागेर गाउँ गाउँमा गएर सोझा साझा अरू पार्टीमा बसेकालाई पनि धम्काउने, यसमा भोट हाल्नुपर्छ भन्यो भने त्यो बेलामा यहाँहरूले सबैले तह लाउनुपर्छ भन्ने पनि मैले यहाँहरूप्रति राख्न चाहन्छु। किनभने अति भइसक्यो। गण्डकी सम्झौता, महाकाली सम्झौता जस्तो होइन यो। त्यो त घरभित्रको कुरा थियो, घरभित्रको लडाइँ थियो। हिजोको जनयुद्ध जस्तो पनि होइन, त्यो घरभित्रको लडाइँ थियो। तर अहिले अमेरिकी सेनाले यहाँ बुट बजार्दैछ। त अमेरिकी सेनाको बुट नेपाली आमाको छातीमाथि बज्रिने बेलामा हामी सम्पूर्ण नेपाली जनता त्यसलाई हामीले लखेट्न पछाडि पर्नु हुँदैन। त्यो लखेट्न हामीले सकेन भनेपछि आज सिङ्गो नेपाली जनता यो धरतीमा बाँच्नुको कुनै अर्थ छैन। हामी नेपाली हौँ भन्ने पनि कुनै अर्थ छैन। हामी शिर ठाडो पारेर हिँड्न पनि सक्दैनौँ। हामी नेपालमै, हाम्रो नेपाल नै रहन्न। नेपाल नरहेपछि हामी आज यो नेपाली भनेर आजसम्मको यो गौरव गरेको इतिहास सबै नामेट हुनेछ र भावी पिँढीले इतिहासमा हाम्रो नेपाल हेर्न पर्नेछ। त्यसैले हामी एउटा आन्दोलनमा उपस्थित भएका नेपाली जनताहरू भन्दा पनि हामी केही चरण पार गरेका, केही बुझिसकेका, केही हामीले खेपिसकेका, तर सानो तलबाट आउने पिँढीहरूलाई हामीले के बुझाउने? त्यसैले हामी सम्पूर्ण नेपाली जनता जुनसुकै तहमा रहेका व्यापारी, बुद्धिजीवी जुनसुकै भए पनि आज नेपाल आमालाई बचाउनका लागि सम्पूर्ण नेपाली जनता एकजुट हुनुपर्छ। आज हामीले यो आन्दोलनमा यसरी बोलिरहँदाखेरि नेपाली काङ्ग्रेस र एमालेमा रहनेहरूले आज यिनीहरूको आन्दोलन हेरौँ भनेर पनि उनीहरूले एकपट्टिबाट भनिरहेका छन्। किनभने त्यो नभनेको भए त्यहाँ त्यो स्थिति त आउनु थिएन। त्यसैले यो द्वै चरित्र भएकाहरूलाई पनि ठेगान लाउनु पर्छ। र यिनी शासकहरू शेरबहादुर देउवालाई त अमेरिकन साम्राज्यवादले प्लेनमा हालेर लैजान पनि सक्ला एउटा व्यक्तिलाई, तर केपी ओलीलाई पनि लान सक्छ। सिंह त केपी ओली र नेपाली काङ्ग्रेस शेरबहादुरको पछाडि लाग्ने जनतालाई तिनका सांसदलाई पछाडि लाएर लान सक्छ? तिनी यो देशमा बस्ने हुन् कि होइनन्? तिनका छोराछोरी छन् कि छैनन्? तिनको भविष्य छ कि छैन? त्यसैले तिनी शेरबहादुर र केपी ओली गाउँमा नआए पनि तिनका भरौटेहरू यो गाउँमा त आउने छन्। तिनलाई एक एक गरेर गनेर तिनको लिस्ट बनाएर बस्नुपर्छ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। र यो आन्दोलनमा जसरी पनि यहाँ सरिक हुनुभयो सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। सुरक्षा निकायलाई पनि आन्दोलनकारीहरूलाई सपोर्ट गर्न, फेरिका दिनहरूमा पनि सपोर्ट गर्न मैले अनुरोध गर्छु। किनभने साम्राज्यवादलाई समर्थन गर्ने कि नेपाली जनतालाई आमा बचाउन समर्थन गर्ने? नेपाली आमा तपाईँहरूको पनि हो। त्यसैले नेपाली आमालाई बचाउनका लागि तपाईँहरूले पनि आफूले अलिकति केही गरेको जस्तो गर्ने, नत्र हाम्रो सुरक्षा गर्नुपर्छ। मैले यहीँबाट भन्न चाहन्छु। त्यसरी लतार पछार गरेर झुन्नाएर सारा चिज ठोकेर सारा एकदमसित छेद विच्छेद बनाएर के पाइन्छ? आखिर यही नेपाली जनताले उठाएको करबाट तपाईँहरूले जागिर खानुभएको छ।
हामीले खेती किसान गरेका छौँ र यसरी हामी एउटा ढुङ्गाको भर, माटोको भर ढुङ्गो भएर हामी बाँचेका छौँ। त्यसैले यहाँहरूले सम्पूर्ण नेपाली जनताको सुरक्षाको लागि लाग्नुपर्छ, होइन भने यो तपाईँहरूले यसरी शेरबहादुर देउवा र केपी ओलीको पछाडिमा उनीहरूको आदेशमा मात्रै काम गर्नु भने यहाँ राम्रो हुने छैन र मुठभेडको स्थिति हुनेछ। नेपाली जनताको रगतको खोलो बग्नेछ। त्यो खोलो बगेर के पाइन्छ? के पाइन्छ? नेपाली जनतालाई नेपालीलाई कुटेर, नेपालीलाई पिटेर, नेपालीले गोली हानेर के पाइन्छ? के पाए आसामका शासकहरूले? त्यसैले नेपाली जनतालाई भन्दा पनि ती शासकहरूलाई तपाईँले टार्गेट बनाउनुहोस्, त्यसमा नेपाली जनताको समर्थन रहन्छ। आज ती सांसदहरूले गनेर बहुमतको आधारमा उनीहरूले पास गर्ने भनेर भनिरहेका छन्, तर बहुमतको आधारमा पास गरे पनि तिनी सांसदहरू त फर्केर त बुकुराम त घरमा त आउनु त होला नि। फेरि पनि अबको चुनावमा तिनले निश्चय जित्ने छैनन्, तिनले जित्ने छैनन्, त्यो घरमा फर्केर आउनुपर्छ। सधैँभरि त्यो शासकले तिनलाई पाल्दैन। घर मात्रै ठुलो होइन, समाज पनि चाहिन्छ, देश पनि चाहिन्छ, जनता पनि चाहिन्छ, सबै चाहिन्छ। त्यसैले तिनलाई फर्केर फेरि आउन पर्ला, त्यो बेलामाको हिसाब किताब होला। त्यसैले सम्पूर्ण नेपाली जनता, सुरक्षा निकाय, सम्पूर्ण तह र तबकामा पत्रकारहरू सबैले यो आन्दोलनलाई सहयोग र समर्थन गरिदिनु हुन म सम्पूर्णलाई यहीँबाट अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।